सोचे पाप लाउँछ, नभएको कुरा तिमीलाई को सुनाउँछ।
ए तिम्रो छोरी बेपत्ता पार्दिन्छु, बेपत्ता पार्दिन्छु, मेरा बासा भन्थ्यौ रे मार्दिन्छु।
ल हेर फेरि भइसकेछ। खबर बताओ,
बिहार में बहुत कुछ काला है, इधर काला है उधर काला है, ठंडी नहीं है उधर, बहुत हट है।
उसका है ठंडी बड़ा हुआ।
ए नहिन भनी भन्ज्याङको बरबाट, भन्ज्याङको बरबाट धम्किया थियो तिम्रै घरबाट, तिम्रै जलको
ए धम्के
भन्छु म गर्दनै काट, गर्दनै काट, किरा परे मरौले याद राख।
ताली। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना तपाईहरूका बीचमा आज आइपुगेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाई कोही विदेश, कोही स्वदेश, कोही होटेलमा, कोही बाख्रा चराउन, कोही अफिसमा, कोही विद्यालयमा र कोही चौर डाँडा पाखामा आफ्ना जीवन व्यतीत गरिरहनु भएको छ। र कसैले विदेशमा साह्रै दुःख पनि पाउनु भएको छ, कसैले साह्रै सुख पनि पाउनु भएको छ। जीवन नै के हो त सुख र दुःखको अभिव्यक्ति हो। कहिले मन साह्रै भक्कानो छोडेर रुने अवस्था पनि हुन्छन्, कहिले मजासँग हाँस्ने अवस्था पनि हुन्छन्। त्यसैले मानव जीवन सुख र दुःखको सम्मिश्रण हो र मान्छे भइसकेपछि कहिले तल कहिले माथि त भइरहन्छ, कहिले घाम गैरामा लाग्छन्, कहिले घाम डाँडामा लाग्छन्। पालो सबैको आउँछ। दुःखले पनि सधैँभरि हामीलाई दुःख दिइरहँदैन, सुखले पनि हामीलाई सधैँभरि सुख मिल्दैन भन्ने मनसाय बुझेर सबैले हेर्नुहोला, रमाइलो गर्नुहोला, जिन्दगी मजासँग बित्नुहोस्। यो जिन्दगी एउटा उपहार हो। यो उपहारको फुलको बासना लिएर बडो मस्तसँग चाहिँ रहनुहोला भन्ने हामी अभिव्यक्ति गरिरहेका छौँ। र आज विशेष गरेर यो टिम, यत्रो टिम देखिरहनु भएको छ नमुना अहिले जुझारु रूपमा राष्ट्रव्यापी रूपमा अगाडि जाने तयारीमा हामी स्टुडियोबाट हामीले कार्यक्रम तपाईँहरूलाई दिइरहेका छौँ। विभिन्न जिल्लाबाट, 77औँ जिल्लाका विभिन्न जिल्लाबाट आउनुभएको छ। कोही पहाडको हुनुहुन्छ, कोही हिमालको हुनुहुन्छ, कोही तराईको हुनुहुन्छ, कोही गाउँको हुनुहुन्छ, कोही सहरको हुनुहुन्छ, कोही धनी परिवारको हुनुहोला, कोही गरिब परिवारको, कोही चाहिँ मध्यम परिवारको, जहाँ जे जस्तो भए पनि हामी यो धरती भगवानको धरती हाम्रो घर हो। यसरी हामी दुई दिनका पाहुना हुन् भन्ने हामी सोचेर सबैलाई एउटा मित्रभाव र भातृत्वको विकास गर्नका लागि नमुना टिम अगाडि बढिरहेको छ। विशेष गरेर आज सुर्खेत जिल्ला 6 नम्बर प्रदेश देउती बजाई काँक्रे बिहार, त्यस्तै साटाखानी, त्यस्तै चौरासे त्यस्तै राम्रो छ, घुमखरे त्यस्तै राम्रो छ, माथिको रातानाङ्ला लगायत लोहोरे खोलो कता फर्केर बगेको होला सुर्खेतको त्यो बुलबुले तालको नजिकै मात्रपट्टि जागरण एफएममा कार्यक्रम चलाइरहने, रेडियो कार्यक्रम चलाइरहने र अति मिठो लोक दोहोरी गाउने ठाउँ ठाउँमा कार्यक्रममा गएर आफ्नो कला संस्कृतिलाई बचाउनका लागि अग्रसर रहने दिलाराम आचार्य इच्छुकजीलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। आज उहाँले नै गाउनुहुनेछ। यतातिर हेर्नुहोस्, यी दुईवटा कमेडियन मुहारहरू हेर्नुहोस्, यहाँ उहाँ पनि लाग्नु भएको छ। हाहा फन्नी फन्नी सो कार्यक्रम तपाईँहरूका बिचमा पनि हामीले देखाउनेछौँ। महाजोडी जस्तै यता दिनेश जङकार्की र यता विनोद भण्डारी भाइलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। र तपाईहरूलाई पेट मिची मिची हँसाउने र नेपाली कला र हास्य रसलाई अगाडि बढाउनका लागि अग्रसर रूपमा लागिरहनु भएको छ। उहाँहरूको कार्यक्रम पनि यहाँ चल्छ, तपाईँहरूलाई निम्ता आउनेछ, त्यो निम्तामा सबै आउनुहोला, रमाइलो गर्नुहोला र त्यो मिडिया न्यानो मिडियालाई सब्सक्राइब र त्यहाँ भिडियो हेरेर उहाँहरूलाई पनि अगाडि बढाउनका लागि जोड गर्नुहोला भनेर म सबैलाई यहाँबाट आह्वान गरिरहेको छु। देश तथा विदेशमा सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई मैले यहाँबाट आह्वान गरिरहेको छु। र यतातिर हेर्नुहोस् आज, अनि यता हाम्रो नमुनै टिमको कलाकार हुन्छ, सक्रिय कलाकार, हरेक बखतमा अगाडि बढिरहनु भएको छ, त्यति मिठो गाउनुहुन्छ होइन। अनि रामेछाप जिल्लाबाट आएर काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ। विशेष गरेर नमुनामा ठुलो उहाँको योगदान रहेको छ। सङ्गीता साउनलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यता रोल्पा जिल्लाबाट आउनु भएको छ भ्युमती विष्टजीलाई पनि हामी यसै नमुनाको सक्रिय कलाकार हुनुहुन्छ र यो नमुनालाई अगाडि बढाउनका लागि दमदार अगाडि ल्याइरहनु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज सबै सबै टिमहरू हुनुहुन्छ, कोही मकवानपुरबाट आउनु भएको छ, कोही सुर्खेत जिल्लाको त्यो कति सुन्दर ठाउँबाट आउनु भएको छ, कोही पोखरा कास्की जिल्ला अनि लगायतका, कोही रोल्पाबाट, कोही भक्तपुरबाट, कोही दैलेखबाट, अनि कोही धादिङबाट पनि आउनुभएको होला, कोही ललितपुरबाट आउनुभएको होला, कोही जाजरकोटबाट आउनुभएको होला। बागलुङ त मैले छुट्याएकै छैन, त्यहाँबाट आउनुभएको छ। प्युठान कति राम्रो, स्वर्गद्वारी त्यस्तै राम्रो छ होइन। सोलुखुम्बु अनि सगरमाथाको फेदी संसारको सबभन्दा ठुलो विश्वको उच्च सगरमाथा के अरे शिखर सगरमाथाको चुचुराको ट्याक्क तल नाम्चे बजारको अल्ल तलतिरपट्टि सोलु बजार, सोलुको ट्याक्क लाएर त्यहाँ खोलो परेको, अनि त्यहाँ बजार त्यो गाउँ त्यो सुन्दर मकैको ढोड बाल्न लाग्यो होला यति बेला, आगो ताप्न लाग्यो होला, म तोरी फुलेर त्यस्तै होला होइन, मौरी घुमेका होलान्, त्यहीँबाट आउनु भएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै हामी कला गलालाई सम्मान गरिरहेका छौँ। कहिले पूर्वका, कहिले पश्चिमका, कहिले दक्षिणका, कहिले तराईका, कहिले पराईका, कहिले कहाँका कहाँका गर्दै, कहिले देउडा, कहिले आधुनिक, कहिले लोकदोहोरी, कहिले के अरे नेवारी भाषा, कहिले थारू भाषा लगायतका अनेकन गिन्तीका भाषाहरू पनि हामी यहाँ प्रकट गर्नेछौँ। आज भने सुर्खेतबाट ट्याक्क परेर आउनु भएको छ, चस्मा त्यस्तै राम्रो छ र आफैमा पनि कार्यक्रमको कुशलता एकदम राम्रो। एफएमबाट धेरै नै लोक समाचार के अरे लोकगीतका कार्यक्रमहरू, देउडाका कार्यक्रम लगायतका धेरै मिठा कार्यक्रम गर्दै आउनु भएको छ। दिलीप कणेजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। र पूर्वको कोसेली पश्चिमकाले सुन्योस् अनि पश्चिमको कोसेलीको रस पूर्वकाले लियोस्, पहाडकाले तराईकाले लिउन्, तराईकाले सुनेका कुरा माथि हिमालकाले लिउन् भन्ने अभिव्यक्तिका साथसाथै तपाईँहरूलाई मिठो छोटो मिठो देउडा सुनाउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
हे सल्ली चौर डाँडा गाउने को को, हे दैजोली बौर गैरा गाउने लछु भिनाजु। हे दैजोली बौर गैरा गाउने लछु भिनाजु। ए सल्ली चौर एक बैरागी बन्की न्याउली, ए दैजोली भौर दोस्रो बैरागी मछु भिनाजु। ए सल्ली चौर दोस्रो बैरागी मछु भिनाजु। ए सल्ली चौर दोस्रो बैरागी मछु भिनाजु।
चौर बाख्रा गया तलपट्टि। आहा, कति मिठो गाउँ। त्यही बाख्रा चराउँदै गर्दा, त्यही भैँसीको गोठालो गर्दै जाँदा, गाईलाई घाँस काट्दै जाँदा ती सल्ली चौरका यादहरू झल्किए। त्यहाँ बासेका कोइलीको कुहु कुहु अनि ती न्याउली चराहरू यस्तै अरेको आवाज सुन्दा त्यो देउडाको झल्को उस्तै छ। हामीलाई सुदूरपश्चिमबाट पनि हेर्नु भएको होला, मध्यपश्चिमबाट त्यस्तै हेर्नु भएको छ। डोटी, अछाम, डडेलधुरा, मेरा मनका हुन् पुरा, अनि त्यसपछि सुर्खेतबाट पनि हेर्नुभयो होला, त्यो जुम्लाबाट पनि, मुगुबाट पनि यो गीतको रन्कोले त्यतातिरको छुट्टै झलक झल्काइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूलाई फेरि यता कमेडियनतिर हामीले हेरिरहेका छौँ। सगरमाथाको कोसेली आउँदैछ, हेर्नुहोस् है, नछोड्नुहोस् कतै पनि हामीलाई।
हाँ क्या छोके भाइ साहब, के भएछ अरे यहाँ यो यत्रो तामझाम के गरेछ त, के हो यो?
यो त लोकदोहोरी हो,
हाँ के छो के लोक दोहोरी, कौन सा लोक दोहोरी हो भाइ साहब यो?
मलाई त के थाहा त कुन साल हो, 70 साल होला नि यो।
अरे बाप रे बाप, तेरा बाजेका 70 साल 7 साल के कुरा गरेछ तू। अरे भाइ साहब यो के बजाएछ रे यस्तो यो?
मादल बजाएछ रे।
हाँ अच्छा बजाएछ रे।
बादल बजाएछ अरे।
हाँ
हामी सुन्दै जान्छ भन्न न, अच्छा बजा, अब हामी सुन्दै।
हाँ अच्छा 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 अच्छा, एकदम राम्रो छ।
हाँ ठिक छ,
चुडेलमणि भण्डारी के छ त नाम?
बहुत बड़ा है। चुड़ैल भंडारी तो ये कला के संरक्षण करने के लिए आया ना।
हाँ अच्छा अच्छा,
उनका क्या है,
हमारा बहुत बहुत अच्छा है।
कुछ काम का नहीं भगा दे।
अच्छा लेकिन
आप कहाँ से आ रहे हैं?
हम बिहार से आ रहा है भाई साहब, बिहार से।
बिहार से आ रहे हैं। बिहार में कैसा है उधर खबर बताओ।
बिहार में बहुत कुछ काला है, इधर काला है उधर काला है, ठंडी नहीं है उधर, बहुत हाट है।
कुछ कला है, ठंडी बड़ा रहा है।
अरे नेपाल के गीत में इतना दम है ना।
हाँ बहुत दम है, विश्व हल्लाता है नेपाल गीत में ऐसी है।
हाँ हल्लाता है हल्लाता है, गीतले विश्व हल्लाता है, आपले कपाल हल्लाता है।
हाँ हल्लाता ऐसे होता है।
हाँ ना, कपाल हल्लाता है।
हाँ कपाल भी आता है, हल्लाता है,
हम लोग दोहोरी सुनता है।
सुनता है।
अच्छा लेकिन चाहिने जो म त लडे फुल्टिन, चाहिने जो फुल्टिन।
अभी गाना है। हाँ
ल चलो त गीत।
ठीक है, चलो चलो सुनो।
चले चले।
ए आज फेरि उइसँग भेट भएको छ, उइसँग भेट भएको छ, अतीत सम्झेर मन लागेको छ।
भएको थिएँ तिमीलाई के तोराउ, तिमीलाई के तोराउ, पाकी हौली यो ज्यानलाई भुल्ने ठाउँ तिम्रै।
शाबास।
ए तिम्रै कारण गरे म जे गरे, गरे म जे गरे, खुसी नै छु कोहीसँग बेगरे।
शाबास।
हाँ के छु कि भाइ साहब, गीत त बहुत अच्छा हुँदो रहेछ। हामीलाई पनि उठेर यसो यसो ढिन्चा हल्लाउन मन लागेछ।
नाचो न नाचो फिर।
एक्लै भ्याक्सिनले हानेर लडाइन्छु, बुझ्नु नसुन्नु त्यतिकै करायो।
तँ के बुझेछ? यो प्यान्टको फुकालेर बाहिर छतमा सुकारे।
आई मेरो हजुरबालाई नगराएछ त तमको जस्तो हम भी बोल्न जानेछु त बोलिदिइहाल्छु, हाम्रो बालाई नगराएछ।
अरे तुम लोग झगड़ा मत करो, सुनो गीत, गाना सुनो, अच्छा है गाना।
हाँ सुन्ने कुरा हो, कान थुन्ने कुरा भइरहेछ रे यहाँ बेटा।
हाँ हो, क्यों झगड़ा कर रहा है? कान तो नहीं सुनो, खोलो अंदर से। ठीक है, चलो चलो भाई, अरे चलो भाई।
हाँ के छु कि ल बजाओ बजाओ बजा, चल रे चल।
ए धोका घिडा गर्यौ नि छल मलाई, गर्यौ नि छल मलाई, किन राख्यौ 10 वर्ष मलाई।
ए 10 साल कुरे आफ्नै सुर गर भन्यौ, आफ्नै सुर गर भन्यौ, नत्र आफै झुन्डेर मर भन्यौ।
हे नभएको नलाउन आरोप, नलाउन आरोप, तिमी नै थियौ यो ज्यानको सब थोक।
छौ भन्ने थाहा थिएन, छौ भन्ने थाहा थिएन, जुनीभरि रुवाउँछौ थिएन।
ए तोड्यौ माया निष्ठुरी भनी, निष्ठुरी भनी, लत्याइ गयौ सानो जात होस् भनी।
ए तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला भात खान गाह्रो भो तँलाई लात खान।
सोल्टे, तिम्रो चाहिँ आज ढाड चिलाए जस्तो छ।
कसरी चिलावे ढाड चुडा भाइ, मेरो ढाड चिला छ कनाइदेऊ त।
सोल्टे, जसले अर्काको दोहोरीमा आएर किन कराइरहेको? भात झारिदिउँ।
ल्याङ गरेको तैँले। ए भाइ सारङ्गी ल्याउ त, यसको खप्पर सप्पर प्याट्टै बनाइदिन्छु म।
सोल्टे, तिमी बस ल, दोहोरी गाउन देऊ।
हालो हान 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 ठोको।
रुँदै रुँदै माग्या थिएँ हात, माग्या थिएँ हात, जातको कुरा आयो नि कहाँबाट?
तिम्रो तिमीलाई बिर्सना।
हे तिम्रो छोरी बेपत्ता पार्दिन्छु, बेपत्ता पार्दिन्छु, मेरा बासा भन्थ्यौ रे मार्दिन्छु।
हे भन्न त के सोचे पाप लाउँछ, सोचे पाप लाउँछ, नभएको कुरा तिमीलाई को सुनाउँछ।
भनी भन्ज्याङको बरबाट, भन्ज्याङको बरबाट धम्किया थियो तिम्रै घरबाट, तिम्रै झल्को तिम्रै बिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सना। भन्ज्याङको बरबाट, भन्ज्याङको बरबाट धम्किया थियो तिम्रै घरबाट, तिम्रै झल्को तिम्रै बिर्सना।
सहन्छु म गर्दनै काट, गर्दनै काट, किरा परे मरौले याद राख।
ए नहुनु थियो भइहाल्यो खती त, भइहाल्यो खती त, म खुसी छु भुलिदेऊ अतीत।
बच्चैदेखि लोकगीत सुन्ने गाउने चाहिँ ठुलो ढोको थियो। आज नमुना लाइभ दोहोरीमा आएर सुन्यो। बच्चैदेखि गीत सुन्ने चाहिँ बच्चैदेखिको चाहना आज नमुना लाइभ दोहोरीमा आएर पुरा भयो। गाँठे सुनियो।
नकराउ तिमी बुढा हो, एकै तालमा उपर पुऱ्याइन्छ थाहा त के छ त?
मुन्टो भए तिमीहरूको दोहोरी देखेर हेरेको हेरे भए भने आएको, मुन्टो भए मुन्टो छक्कै पऱ्यो भने आएको, मुन्टो सुन्दै आउँछु बाबा।
मलाई त कस्तो रुन मन लाग्यो, तिम्रै झल्को तिम्रै तिर अब घुँडाबाट आँसु आइसक्यो, पुत्याउन भनेको के छ त?
नाति औ नाति, नर्यौ न नर्यौ, तिमी रोयो भने त मलाई पनि आउँछ आँसु, मलाई पनि मारौ।
मुन्टो ताली बजाउनु त एकचोटि सबैले मुन्टो बजाउनु त।
के छ त?
आहा, धेरै धेरै धन्यवाद छ। पेट मिची मिची हँसाउने कमेडियन सो पनि हामीले तपाईँहरूलाई यहाँ मसलाका रूपमा प्रयोग गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, कस्तो लागेको छ तपाईँलाई? हामीलाई जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। विशेष गरेर आज सुर्खेत जिल्लाको माटोमा हुर्किएको त्यही उकाली ओह्राली भन्ज्याङ चौतारी गरेको त्यहीँबाट गीत गाउँदै गाउँदै यहाँ आज नमुनाको स्टुडियोसम्म आइरहनु भएको छ। डिलाराम आचार्य र साहित्यिक नाम छ इच्छुक। वास्तवमा आज यो झिलिमिली र जन्मदिनको अवसरकै रूपमा नमुनाका कलाकारको जन्मदिन पनि भेटाउनु भएको छ। आज तपाईँलाई कस्तो लागेको छ यसो बताइदिनु।
सर्वप्रथम त यति बेला नमुना लाइभ दोहोरी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय लोकपारखी मनहरूमा म डिलाराम आचार्य इच्छुकको तर्फबाट हार्दिक नमन नमस्कार टक्राउन चाहन्छु। सुर्खेतको माटो नै अथवा सुर्खेतको हावापानी नै लोकिलो छ भन्ने ज्वलन्त उदाहरण यहाँबाट निकै सङ्घर्ष गरेर हाम्रो चुडामणिजीले प्रमाणित गरिसक्नु भएको छ। सुर्खेती कलाकारले नै जन्माएका अथवा भनौँ सुर्खेती माटोले नै जन्माएका यी कलाकारहरूले देशव्यापी रूपमा एउटा आफ्नो पहिचान बनाउँदै जाँदा चुडामणिज्यूको यो अभियानलाई पनि एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छु। जागरण एफएम 90.8 मेगाहर्जमा कार्यक्रम बिसाउने चौतारी दोहोरी विशेष कार्यक्रम सुन्ने तपाईँ श्रोताहरूलाई पनि सम्झन चाहन्छु। अनि रात्रिकालीन कार्यक्रम साहित्य सेरोफेरो सुन्नुहुन्थ्यो। आज एउटा यस्तो अवसर जुट्यो जुन अवसरले अझ तपाईँको माझमा अझै छरिएर जाने एउटा अवसर मिलेको छ। यो अवसरको लागि धन्यवाद दिन चाहन्छु नमुना टिमप्रति। र आज बसेर दोहोरी गाइयो, गीतको कुरा गीतमै सीमित राखिदिनु होला। यस्ता उतार चढावहरू जिन्दगीमा आइ नै रहन्छन् र म चाहिँ विशेष गरी हुन त रमाइलो पनि मन नपर्ने होइन, तर म गाउँदा गाउँदै अलिकति भावुकतातिरै जाने भएको हुनाले आज सुरुमै मैले भावुक भाकामै गाउनको लागि मैले अनुरोध गरेँ। साँच्चीकै एउटा कथावस्तु जीवनसँगै मेल खायो कि भन्ने पनि लागेको होला, त्यो कतिका जीवनसँग घटनासँग मिलेको छ यो कुरा गीतको कुरालाई गीतमै सीमित राखिदिनु होला भन्न चाहन्छु। र पक्कै पनि फेरि आगामी श्रृङ्खलाहरूमा पनि तपाईँसँग यसै गरी आउने गाउने एउटा अवसर मिलोस् भन्ने शुभेच्छा शुभकामनासहित अहिलेलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ जागरण एफएमका म्यानेजर र त्यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले पनि हामीलाई हेरिरहनु भएको होला। आज प्रतिनिधिको रूपमा यहाँ पठाइसक्नु भएको छ डिलाराम आचार्य इच्छुकजीलाई। यति मिठो भाका प्रस्तुत गर्नुभयो र यो लोक कोसेलीलाई विश्वसामु पुर्याउनका लागि सबैभन्दा ठुलो हात चाहिँ सञ्चार माध्यमको रहने भएको कारणले गर्दाखेरि हामी धेरै खुसी छौँ। र आज वास्तवमा जागरण एफएममा पनि यो कुरा पक्कै पनि पुग्नेछ। यो नमुना टिमले गरेको कार्यक्रमको प्रचार प्रचार त्यो चनाली पनि सुनियोस्, त्यो पलाइटी पनि सुनियोस्, होइन, सालकोट लगायत देशव्यापी रूपमा जताततै सुनियोस्। जागरण एफएम जहाँ जहाँ टिप्छ त्यहाँसम्म हाम्रो कार्यक्रम जानेछ भन्ने म एकदम आशा मानेको छु। पक्कै पनि यो कार्यक्रमको लागि उहाँले त्यो सहयोग गर्नुहुनेछ। त्यो सहयोगी मनलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी त जो जो जहाँबाट आउनुहुन्छ हामी हरेक कुराहरू तपाईँहरूको सहयोग सल्लाह र सपोर्ट बिना एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर तपाईँहरूको ठुलो सहयोगको अपेक्षामा रहेका छौँ। एफएम लगायत सुर्खेती सबै पाहुना बन्धुहरूलाई यो समाचार पठाइदिनुहोला र विशेष गरेर सबै यहाँ उपस्थित हुनुभएका सबैलाई यो नमुना लाइभ दोहोरीको त्यो युट्युब च्यानल छ त्यो चाहिँ सब्सक्राइब गरेर साथीहरूलाई बाँड्ने काम यतिसम्म सहयोग तपाईँले पक्कै पनि गर्नुहुनेछ। सबैलाई यो गर्छौँ भनेर म तपाईँलाई एउटा प्रतिबद्धता जाहेर गर्छु। त्यसका लागि पनि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। इच्छुकजी धेरै धेरै धन्यवाद छ। फेरि पनि तपाईँको आगमन भइरहोस्। अझै पनि तपाईँ यस्ता कलाकारहरूको हामीलाई माग छ, डिमान्ड गरिरहन्छौँ। विशेष गरेर यहाँसम्म पुर्याउने र यहाँसम्म ल्याइदिने हाम्रो चुडामणि आचार्यजी, उहाँको अङ्कल हुनुहुन्छ, अङ्कलजीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै यस्तै कलाकारहरू नमुनामा पठाउनुहोला। नमुना अग्र गतिमा गइरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गरेर सहयोग हुन्छ तपाईँको सहयोगको अपेक्षामा हामी रहिरहेका छौँ। भन्दा भन्दा यतातिर रामेछाप जिल्लातिर फेरि अलिक कमी होला। रामेछापबाट पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू वल्तिर पल्तिर सबै साली सोल्टी ससुराली को को हुनुहुन्छ उहाँका के जे जे साइनुपर्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै र आज तपाईँलाई कस्तो लाग्छ ट्याक्क लाएर भनिदिनुहोस्।
सर्वप्रथम त धेरै धेरै धन्यवाद दाइ हजुरलाई, हृदयदेखि सम्मान गर्न चाहन्छु। सुरुवातदेखि नै तपाईँले मलाई हरेक दुःख अनि सुखमा साथ दिँदै आउनुभएको छ, तपाईँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र नमुनामा आएर गाइरहँदा आज यो गीत गाउँदाखेरि कता कता आफैलाई एकदम भित्रदेखि नै नरमाइलो फिल त भइरहेछ। अब एकदम खुसी छु डिलाराम सरसँग गाउन पाउँदा, यति मिठो शब्द गाएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र नमुनालाई हेरिरहनु हुने श्रोताहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला र फेरि पनि सुन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखेर छोडिदिनु होला भन्न चाहन्छु। हवस्।
धेरै धेरै धन्यवाद छ। मनमा लागेका कुराहरू हामीले यहाँबाट अभिव्यक्ति गरिरहेका छौँ।
विशेष गरी पूर्ण पनि सम्पूर्णलाई नमस्कार। यो चटनी जस्तो थोरै यो रोदनको विषयवस्तुमा रमाइलो मिसाएका छौँ।
हजुर,
माया गरिदिनुहोस्, नमुना टिमलाई हेरिदिनुहोस्। यसै गरी केही दिनमै हाम्रो फन्नी सो कार्यक्रम न्यानो मिडिया मार्फत आउँदैछ। मोबाइलमा जानुहोस्, युट्युबमा जानुहोस्, सब्सक्राइब गर्नुहोस्, न्यानो मिडिया टाइप गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्। यसै गरी हामीलाई मात्रै होइन, नमुनालाई माया गर्नुहोस्, नमुनालाई राष्ट्रव्यापी बनाउनुहोस् र हामीलाई पनि साथ सहयोग हौसला दिनुहोस्, माया गरिदिनुहोस्। र यो प्रसङ्ग जस्तो रोदनको विषयमा रमाइलो गरेर यो बिचमा गीत बिगारे भन्ने जस्तो तपाईँहरूलाई भाव आएको भए यसमा केही नौलो कुरो दिन खोजेको हो, यसमा हाँस्य मसला मिसाएको हो भन्दै तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला आगामी दिनमा। र सम्पूर्ण दर्शक महानुभावहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। हाम्रो चुडामणी दाईको आध्यात्मिक कला भन्छु म, यो ट्वाक्क ट्वाक्क फर्काउनुहुन्छ उहाँले, यो आध्यात्मिक कलालाई नै माया गरिदिनुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
धन्यवाद छ। यति ठुलो टिम आउनु भएको छ, हरेकका आफ्ना कामहरू थाती राखेर गरेर आउनु भएको छ। विशेष गरेर देवराज दाई सुर्खेतबाट आउने, दिलीप कणेलजी, अनि यता उमेश नेउपाने मामाजी लगायत सबै यता गणेशजी हुनुहुन्छ, यतातिर सबै टिम हुनुहुन्छ, हाम्रो किरणजी हुनुहुन्छ, उतातिर दैलेखबाट आउनु भएको छ, यसै गरेर भक्तपुरबाट आउनुभएको छ दाईहरू, उता रोल्पा सल्यानतिर आउनु भएको छ, यता लेले, यता हाम्रो सबै नमुनाको टिम, अनि क्यामेरामा रहेर क्यामेरा प्रविधिमा निरन्तर अनवरत रूपमा खटेर काम गरिरहनु भएको छ। सुर्खेतको विद्यापुरबाट हेर्नुभयो होला, सबै विद्यापुरवासी लगायत नेपालका सम्पूर्ण विश्वबाट हेर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनी साली सोल्टी ससुरा साली होइन जे जे साइनो पर्नुहुन्छ सबैलाई हृदयदेखि धन्यवाद दिँदै म तपाईँकै सुख दुःखको साथी यसै नमुना कार्यक्रम नमुना लाइभ दोहोरीको कार्यक्रम सञ्चालक र निर्देशक पनि बिदा हुन चाहन्छु। नमस्ते, माया गरिदिनु होला।